नमस्कार, स्वागत छ। आज हामी घर र जीवन व्यवस्थापनमा अलि गहिरिएर कुरा गरौँ न।
हो नि, एकदमै। यो विषय धेरैको चासोको विषय पनि हो।
हो नि, खास गरी रेचल हफम्यानको त्यो किताब अनफक योर ह्याबिट्याट, त्यसका आइडियाहरूलाई अलि केलाएर हेर्ने हो कि?
त्यो किताब निकै चर्चित छ। यसले एकदमै व्यावहारिक कुरा गर्छ।
हो, हाम्रो उद्देश्य पनि त्यही हो, अव्यवस्थासँग जुझ्न अलि सजिलो ससाना तरिका अनि अलिकति आफूलाई माया गर्ने खालको दृष्टिकोण खोज्ने।
धेरैलाई कस्तो हुन्छ भने नि, वरिपरिको त्यो मेसले गर्दा तनाव हुन्छ, म केही गर्न सक्दिनँ जस्तो लाग्छ, होइन? नियन्त्रण नै गुम्यो कि जस्तो।
ओहो, ठ्याक्कै। अनि यो किताबले त्यही कुरालाई समात्छ जस्तो लाग्यो मलाई। ल, त्यसो भए यसको खास फिलोसफी के रहेछ त? यसलाई अलि खोलौँ न।
यसको मेन आइडिया नै के हो भने पर्फेक्ट हुनुपर्छ भन्ने छैन। एकैचोटि सबै सफा गर्छु भनेर आत्तिनुभन्दा बरु सानो, आज गर्न सकिने काममा ध्यान दिने।
ए, मतलब त्यो अल अर नथिङ सोचाइबाट बाहिर निस्कने कुरा?
हो, ठ्याक्कै। पूर्णता खोज्ने होइन, बरु प्रगति। आज थोरै गरे, ठिक छ, भोलि फेरि गरौँला। अनि गल्ती भइहाल्यो वा केही दिन गर्न सकिएन भने पनि आफूलाई गाली गर्ने होइन।
आफूप्रति अलि नरम हुने, होइन त?
एकदमै। आत्मदया। ल, फेरि सुरु गरौँ न त भन्ने हिम्मत जुटाउने।
यो दृष्टिकोण किन महत्त्वपूर्ण छ त? यहाँ के छ त्यस्तो खास कुरा?
यहाँ विचार गर्नुपर्ने कुरा के छ भने नि, यसले त्यो ठूलो पहाड जस्तो लाग्ने कामको प्रेसर हटाइदिन्छ के। सुरु गर्ने कति गाह्रो हुन्छ नि कहिलेकाहीँ।
हो त नि, कहाँबाट सुरु गर्ने भन्ने नै थाहा हुँदैन।
हो, तर जब सानो काम मात्र सोच्छौँ, जस्तै 5 मिनेट मात्रै, तब सुरु गर्न सजिलो हुन्छ। अनि त्यो सानो सफलताले पनि अलिकति राम्रो महसुस गराउँछ।
एउटा मोमेन्टम बन्छ, होइन?
एकदम। अनि अर्को कुरा, यसले त्यो अव्यवस्थासँग जोडिएको स्ट्रेस, चिन्ता कम गर्छ। आफूलाई गाली गरिरहनु परेन नि त। थोरै गरे पनि ल मैले केही त गरेँ भन्ने हुन्छ।
मानसिक शान्ति बढ्ने भयो।
त्यो महत्त्वपूर्ण छ। आत्मा आलोचना कम हुँदा दीर्घकालीन बानी बसाल्न पनि सजिलो हुन्छ।
ल, अब अलि ठोस उपायतिर लागौँ न त। यहाँनिर कुरा अझै रोचक हुन्छ जस्तो छ। किताबले केही प्र्याक्टिकल टिप्स दिएको छ, होइन? त्यो 2010 विधि भन्ने सुनेको थिएँ मैले।
हो, 2010 विधि। त्यो एकदमै काम लाग्ने तरिका हो। सिम्पल छ। 20 मिनेट काम गर्ने अनि ठिक 10 मिनेट ब्रेक लिने, अनिवार्य ब्रेक।
ए, ब्रेक अनिवार्य।
यसले के गर्छ भने कामलाई सानो टुक्रामा बाँड्छ अनि थाकिँदैन, दिक्क लाग्दैन, लामो समयसम्म काम गरिरहन सजिलो हुन्छ।
यो त म्याराथन जस्तो भयो, स्प्रिन्ट होइन?
हो, त्यस्तै। अनि अर्को छ त्यो अबको 5 मिनेटमा के गर्न सक्छु भन्ने आइडिया।
ए, 5 मिनेट मात्रै?
जब एकदमै समय छैन वा थकाइ लागेको छ, अल्छी लागेको छ, त्यस्तो बेला पनि सोच्ने, ल 5 मिनेट त निकाल्न सक्छु नि, त्यो 5 मिनेटमा के गर्न सकिन्छ?
के गर्न सकिन्छ होला 5 मिनेटमा?
सानोतिनो काम, जस्तै किचन टेबल पुछ्ने वा पत्रिकाहरू मिलाएर राख्ने, भाँडा सिङ्कमा लगेर राख्ने मात्रै भए पनि।
ए, त्यो त जहिले पनि गर्न सकिने रहेछ। कति सजिलो।
हो नि, यसले त्यो सुरु गर्ने बाधा हटाइदिन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा छ डेली मेन्टेनेन्स, मतलब हरेक दिन 10-15 मिनेट।
हरेक दिन?
हरेक दिन थोरै समय निकाल्ने, नियमित सरसफाई वा मिलाउने काम गर्ने। यसले गर्दा के हुन्छ भने नि, फोहोर वा सामानहरू थुप्रिनै पाउँदैन।
ए, त्यो त हो, एकैचोटि सफा गर्नुपर्ने झन्झटै भएन।
हो, एकैपटक घन्टौँ लगाउनु भन्दा यो तरिका धेरै सस्टेनेबल, मतलब दिगो र व्यावहारिक छ।
हो, दिगोपना त चाहियो बी। तर कहिलेकाहीँ यस्तो हुन्छ नि, यी सब थाहा छ तर पनि गर्नै मन लाग्दैन, त्यो भित्रैदेखिको ब्लक जस्तो, त्यस्तो मानसिक अवरोध पनि त हुन्छ होला नि।
यसलाई अलि ठूलो चित्रमा हेरौँ न। हो, मानसिक अवरोधहरू एकदमै ठूलो चुनौती हुन्। किताबले पनि यसमा जोड दिएको छ। एउटा मुख्य कुरा के भने त्यो सबै कि केही पनि होइन भन्ने सोचाइ त्याग्नु पर्यो।
जुन हामीले अघि पनि कुरा गर्यौं।
धेरैजना के सोध्छन् भने पुरै घर चमचम पार्न सक्दिन भने सुरु नै किन गर्नु? तर थोरै प्रगति पनि त प्रगति हो नि, होइन र? त्यो महत्त्वपूर्ण छ।
हो त, शून्य भन्दा त एक राम्रो नि।
एकदम। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा, अव्यवस्थालाई आफ्नो नैतिक कमजोरी ठान्नु हुँदैन। यो अल्छीपन वा नराम्रो बानी मात्र होइन, कहिलेकाहीँ यो परिस्थितिजन्य हुन्छ वा मानसिक स्वास्थ्यसँग जोडिएको हुन सक्छ।
ए, यसरी हेर्नु पर्यो।
हो, यो केवल एउटा चुनौती हो जसलाई सामना गर्न सकिन्छ। जब हामी त्यो लाज र अपराधबोधको भावनाबाट बाहिर निस्कन्छौँ नि, तब मात्र निरन्तर बानी बसाल्न साँच्चै सजिलो हुन्छ।
अनि विशेष अवस्था भएकाहरू, जस्तै मानसिक स्वास्थ्यका समस्या, डिप्रेसन, एन्जाइटी वा शारीरिक सीमा भएकाहरूका लागि पनि यो सानो सानो लक्ष्यको तरिका काम लाग्छ भनिएको छ, होइन?
पक्कै पनि। त्यस्तो अवस्थामा ठूला काम गर्न असम्भव जस्तै लाग्न सक्छ, ऊर्जा नै हुँदैन। त्यस्तो बेला 5 मिनेट मात्रै भए पनि केही मिलाउन सक्नु भनेको ठूलो जित हो।
आफ्नै लागि एउटा सानो उपलब्धि।
हो, यो तरिकाले हरेकलाई उनीहरूको आफ्नै गतिमा, आफ्नै क्षमता अनुसार अघि बढ्न दिन्छ, कुनै प्रेसर बिना।
ल, त्यसो भए यो सबै कुराको सार के त? निचोडमा के भन्न सकिन्छ?
मलाई लाग्छ मुख्य सन्देश के हो भने एकैचोटि ठूलो परिवर्तन खोज्नुभन्दा सानो सानो तर लगातार, अनि सबभन्दा महत्त्वपूर्ण आफूप्रति दयालु भएर।
हो, त्यो दयालु हुने कुरा, साना कदम नै बढी प्रभावकारी हुन्छन् भन्न खोजिएको। किताबको सार नै त्यही हो। तपाईँ आफ्नो वरिपरिको मेसभन्दा धेरै ठूलो हुनुहुन्छ। सानो कदमले पनि ठूलो फरक पार्न सक्छ। अनि यो सफाई वा व्यवस्थापन भनेको एकचोटिको काम होइन, यो त जीवनभर चलिरहने अभ्यास हो।
एकदम, यो निरन्तर प्रक्रिया हो।
त्यसो भए जाँदा जाँदै श्रोताहरूलाई सोच्नको लागि केही छोडौँ कि?
एउटा प्रश्न छोडौँ न त। आज अहिले नै आफ्नो वरिपरिको ठाउँ वा आफ्नै मनलाई अलिकति शान्त बनाउन कुन चाहिँ एउटा सानो 5 मिनेट मात्र लाग्ने काम गर्न सकिएला?
एउटा सानो काम।
हो, अनि त्यो काम पुरा गर्दा सफाई त भयो नै, तर त्योभन्दा पनि बढी त्यो सानो कन्ट्रोल फिर्ता आएको महसुस, त्यो सन्तुष्टि, त्यसलाई याद गर्न सकिन्छ कि यो केवल ठाउँ सफा गर्ने मात्र होइन, आफ्नो ख्याल राख्ने तरिका पनि हो।
वाह, कति राम्रो कुरा। ल, आजलाई यति नै गरौँ। धन्यवाद।
धन्यवाद।